कतिखेर आउँछ यो पुण्य गौतम? कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई सुन्नेवाला छैनन्। मान्छेहरू गाली गर्नको निम्ति सोसियल मिडियाको छहारी मुनि बस्नेछन्। कतिखेर आउँछ यो पुण्य गौतमहरूको भिडियो? त्यहाँ चाहिँ आज मामुवाला गाली दिन अलरेडी तयार भएर बसेका छन्। कोही बात छैन, किनभने सुकरातले भने जस्तो अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको बेलुन उडाउनु हुँदैन, त्यो क्षणभङ्गुर हुन्छ, त्यो प्याट्ट फुट्छ। आज नेपालको जियो पोलिटिक्स के छ, भू राजनीति के छ? कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको महान चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई आज जेल हाल्छौँ भन्दै एकाथरी मान्छे उफ्रिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गर्नेदेखि गोकुल बास्कोटा, योगेश भट्टराईले टिकट पाउनु पर्थ्यो, किन दिएन भन्ने गुनासाका पोका पन्तुरा होलान्। सुरेन्द्र पाण्डेजी जस्तो काबिल व्यक्तित्वलाई चितवनमा किन टिकट दिएन आदि इत्यादि जिज्ञासाहरू होला। पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण नहुँदा त्यो मत स्वाट्टै रासोपातिर जाँदो रहेछ भन्ने पनि हामीले बुझ्यौँ। गगन थापाजीको विषयमा चाहिँ म 2 मिनट लिएर केही कुराहरू आज खोल्छु। म फ्ल्यासब्याकमा जान्छु। मैले गगन थापा भन्ने मान्छेलाई ठ्याक्कै देखेको र चिनेको त्रिचन्द्र क्याम्पसमा आउँदा हो। शेखरजी, संयोग के भयो भने गगनजी हाम्रै उमेरको मान्छे, म चाहिँ मकवानपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ। त्यो अखिल क्रान्तिकारीको एकजना साथीले क्यान्टिनमा चिया खानु लानुभएको थियो। बिचरा 60 वर्ष जस्तो देखिनुहुन्छ, बरु योगेश भट्टराई दाई ठिटो देखिनुहुन्छ, उहाँलाई समयले पनि धोका दिएको छ। फेरि जिब्रोमा सरस्वती बसेको बेला होला, फ्याट्ट 2072 सालमा बोलिदिनु भएछ। अब त गगन थापा भन्ने मान्छे नेपालको राजनीतिमा केवल 10 वर्ष रहन्छ। माथि भगवान्ले तथास्तु भनिदिएको 82 सालमै रिटायरमेन्ट लिने जस्तो देखियो। त्यही भएर अलक्षिणा कुरो नबोलौँ है, सुबोल बोल भनेर त्यतिकै भनेको छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, भलो चितौँ। गगन थापाले त्यतिखेर मलाई आज पनि सम्झना छ, सायद कसैसँग उनी फुसफुसाउँदै थिए, प्रधानमन्त्री हुने हो नि हामी त भन्थे कि। त्यही बेलामा त्यो सपना देख्ने मान्छे। यो कुरा हो 2051-52तिर हामी जनयुद्धमा जाने तयारी पनि गर्दै थियौँ। म तत्कालीन एकता केन्द्र समर्थित विद्यार्थी सङ्गठनमा थिएँ, माओवादी पनि बनिसकेका थिएन। एकता केन्द्र विभाजनपछि माओवादी बनेको हो। दोस्रो भेट मेरो 58 सालतिर भयो, माओवादीमा थिएँ। एउटा कामको सिलसिलामा आउँदाखेरि उहाँसँग भेट भयो। खैर त्यो अलिकति अप्रिय कुरा छ, यहाँ म सेयर गर्न चाहन्न। गगनजीले हेर्नुभयो भने त्यो थाहा पाउनु होला। जनआन्दोलनको क्रममा रातो भवन थियो, त्यहाँ आएर उनी कराउँथे, चिच्याउँथे। अहिले ज्ञानेन्द्र शाही जस्तै हाहाकार गर्थे, स्पेस बनाउन खोजिरहेको थिए, कुनै ठुलो नेता थिएनन्। गगन थापालाई सबभन्दा बढी स्पेस दिनको लागि गिरिजाबाबुसँग मत्था पच्चिसी गर्ने नेता हुन् शेरबहादुर देउवा। आज पनि मलाई हेक्का छ, नेप्लिसङ्घबाट सभापति बनाउनुपर्छ भनेर सबभन्दा जिकिर देउवाले गरेका थिए। तिनै देउवाले अन्तिम समयमा गगन बाबु हडबडी नगर्नुहोस्, 2 महिनापछि नियमित महाधिवेशन छ, म माथि यत्रो अट्याक भयो, कमसेकम यही भाषा नभए पनि भाव यही प्रकट गरेका थिए, तपाईँको पिता जस्तो मान्छे मलाई 2 महिना अपमानपूर्वक ननिकालिदिनुहोस्, त्यसपछि सांसद हुनुहोस्, अहिले गएर नियमित महाधिवेशनमा आउनुहोस्, सभापति बन्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, म त खुसी नै हुनेछु भन्दा हुन्छ हुन्छ भने यता अब बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति अपनाएर यताबाट प्लित्त चिप्ल्याइदिइहाले, मुखमा राम राम बगलीमा छुरा। उही अहिले हर्क साम्पाङलाई बालेन शाहले अपनाएको रणनीति जस्तो।